कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आज हामी विशेष गरेर शिक्षा क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। पछिल्लो समयमा प्रदेश नम्बर 2 को प्रश्नपत्रहरू जसरी आउट भयो एसइई परीक्षाको, त्यसले नेपालको शिक्षा क्षेत्रको कमजोरी र अव्यवस्थालाई फेरि एकपटक उजागर गरेको छ। यहाँसम्म पनि कुरा पुग्यो कि यसलाई राजनीतिकरण गरियो, प्रदेशले सङ्घलाई दोष लगायो र यसले एक किसिमको राजनीतिक रूप समेत लिएको छ। यो विषय विद्यार्थी र अभिभावकमा मात्र सीमित रहन सकेन। हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र अहिले पछिल्लो समयमा भर्नाको सन्दर्भमा जे जस्ता कुराहरू आइरहेका छन्, पटक पटक विद्यार्थी र अभिभावकहरूलाई दुःख दिने भन्ने कुरा जुन आइरहेको छ विशेष गरेर निजी विद्यालयहरूबाट, यो के हो, यसको अन्त्य कसरी हुन्छ, यसको व्यवस्थापन कसरी गर्नुपर्छ, राज्य सरकार कसरी लाग्नुपर्छ, तीन तहका सरकारहरूको रणनीति के हुनुपर्छ अथवा उनीहरूको तयारी या कार्यक्रम योजना के हुनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षाविद विद्यानाथ कोइराला। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो प्रश्नपत्र आउट भएको सन्दर्भबाटै कुराकानीको सुरुवात गरौँ।
हजुर,
प्रदेश नम्बर 2 मा एसइई परीक्षाका प्रश्नपत्रहरू आउट भए, यो कस्तो घटना हो? यो यसलाई कसरी लिनुपर्छ?
प्रश्नपत्र आउट गर्ने मनोवृत्ति हिजोको होइन, के अरे आजको होइन, हिजैदेखि हो, पहिले पनि हुन्थ्यो। खालि फरक के हो भनेदेखि प्रविधि नभएको कारणले, आधुनिक प्रविधि नभएको कारणले गर्दाखेरि त्यो प्रश्नपत्र आउट भयो भने त्यही शिक्षकसँग, त्यही केन्द्रसँग मात्रै सम्बन्धित हुन्थ्यो भने अहिले चाहिँ नि त्यो प्रविधिको कारणले गर्दाखेरि व्यापक बन्न सक्यो। अब त्यसमा साजिस गर्ने किसिमको कुरोकानीमा अब हिजो त्यसो भनेपछि हिजो चाहिँ के हो भने पुलिसहरू इमान्दार थिए होलान्, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ नि ए यो हुँदैन भने होलान्। अहिले पुलिसले बदमासी गरे पनि हुनसक्छ, किनभने सुरक्षा त उनीहरूकोमा हो। वा जनक शिक्षा सामुदायिक केन्द्रका साथीहरू हिजो इमान्दारी साथ काम गर्नुहुन्थ्यो भने आज उनीहरूले चाहिँ गडबड गरे हुन पनि सक्छ। अब त्यो प्रविधि चलाउने मान्छे जसले चाहिँ नि के अरे सब के छ व्हाट्सएप जस्तो किसिमको प्रविधिहरू अथवा भाइबर वा फेसबुक चलाउने किसिमको साथीहरूले चाहिँ के गर्नुभयो भने व्यापक बनाइदिनु भयो। अब त्यसले गर्दाखेरि के हो भने हामीलाई मात्रै बदनाम गर्न निम्ति यसो गरे हो कि भनेर भन्ने किसिमको हिसाबले राजनीतिकरण भयो। अब राजनीतिकरण गर्ने भनेर भनेको स्वाभाविक पनि हो। किन स्वाभाविक हो भने हाम्रा नेताहरूले जानेकै त्यति हो, किनभने विषयको गहिराइभन्दा उनीहरू चाहिँ राजनीतिकरणमा बढ्ता चाहन्छन्। त्यो घटना चाहिँ नि नेकपाले गरेन कि, किनभनेदेखि निर्मला हत्याकाण्डको बेलामा नेकपाले गरेकै हो त्यही ढङ्ग। पछि अहिले राजपाले गर्यो भने कुन नौलो हो भने बुद्धिको तह मात्रै भनेर भनेको छु मैले। त्यसो हुँदाखेरि यस्तो खालको घटनाहरू दोहोरिनु हुँदैन भनेर भन्ने चाहिँ मेरो भनाइ हो।
यहाँले भने जस्तै यो पुरानै प्रवृत्ति हो भने यसको पछाडिको कारण के, कसले किन के का लागि कुन प्रयोजनका लागि आउट गर्दो रहेछ?
एउटा मलाई लाग्छ अब धेरै विद्यार्थीहरू पास होस् भनेर भन्ने किसिमको चाहनाले पनि होला, तर अब यो सार्वजनिक भइसकेपछि चाहिँ
त्यो चाहना त फेरि अभिभावकभन्दा अरूले त किन गर्नु पर्यो?
होइन, अरूसँग ट्युसन पढाउने मान्छेदेखि लिएर दुनियाँभरका मान्छेहरू छन् जसले गर्छन् त्यो बल गर्छन्, आफ्नो स्कुलको रिजल्ट राम्रो होस् भनेर भन्न निम्ति बल गर्छन्। तर यहाँ प्रविधिमा हालेको हुनाले अब प्रविधिमा हालेर चाहिँ जुन किसिमको हिसाबले सबैतिर पुर्याइयो त्यो चाहिँ नि अलिकति बदमासी भयो। त्यो बदमासी किन होला भन्दाखेरि रोमान्सले पनि हुनसक्छ, किनभने ह्याक गर्ने मान्छेले किन गर्छ भनेर भनेर भन्यो भने नि, कम्प्युटर ह्याक गर्ने मान्छेले त किन गर्छ भनेर भनेर भन्यो भने त्यो रोमान्सकै लागि गर्छ। उसलाई अर्थको त केही चाहिएको छैन नि, मेरो इमेल ह्याक गरेर उसले पाउने त केही होइन नि, तर गर्छ कि। त्यो भनेपछि त्यो रोमान्सको निम्ति कुनै युवाले त्यसरी गरे पनि हुनसक्छ। प्रश्नपत्र कहीँबाट आउट भयो, रोमान्सको लागि युवाले गर्यो, परिणाम त असर चाहिँ नि विद्यार्थीले भोग्नु पर्यो।
आर्थिक चलखेल चाहिँ कति हुन्छ यसमा?
अहिले तत्काल त्यसरी होला भन्यो भने किन भन्दाखेरि यो सामूहिक रूपमा गएको छ, नत्र व्यक्तिगत रूपमा वा त केन्द्रगत रूपमा भएको भए आर्थिक चलखेल हुन सक्ने सम्भावना छ। किनभने ट्युसन पढाउने मान्छेहरूले म तिमीलाई पास गराइदिन्छु यति रुपियाँ देऊ भन्ने किसिमको चलन चल्ती त्यो मधेसमा मात्रै होइन, पहाडमा पनि छ, हिमालमा पनि छ। एउटै बुद्धिको भाँडामा छौँ हामी। किन भन्दाखेरि मैले कसरी देखाएको छु भने शिक्षकलाई पनि चोराउन मजा लाग्छ, विद्यार्थीलाई पनि चोर्न मजा लाग्छ, अभिभावक पनि चोराउन दौडिरहेछन्, पुलिस पनि त्यसै गरी लागेको हुन्छ, कर्मचारी पनि त्यसै गरी लागेको हुन्छ। अब काहीँ यो ऊ भनेर भन्ने छैन, त्यो इमान्दारिताको सङ्कटको प्रश्न चाहिँ हामीलाई एकदमै भयो। खालि के भने मात्रात्मक फरक हो, कतै थोरै होला कतै धेरै होला, केही मान्छेहरू नगर्लान्, केही विद्यार्थीलाई नचाहिएला, तर धेरै विद्यार्थीलाई चाहिएछ। त्यस्तो किसिमको स्थिति चाहिँ हामीसँग भएको हुनाले यो परिस्थिति आयो।
अहिले पछिल्लो समयमा राजनीतिक रूप पनि लियो नि यसले। प्रदेश 2 का मुख्यमन्त्रीले बकैदा साथ यो चाहिँ सङ्घको कारण हो, यो चाहिँ षड्यन्त्र हो भने जस्तो उहाँले चाहिँ अभिव्यक्ति समेत दिनुभयो। यसमा राजनीतिक रङ देख्नुहुन्छ कि देख्नुहुन्न यहाँ?
मैले चाहिँ नि अर्को पाटोबाट हेर्छु। अर्को पाटोबाट के हो भने केन्द्रको मान्छेहरू विकेन्द्रीकरण गर्न चाहन्नन्। अहिलेसम्मको उदाहरण म भन्छु, शिक्षा मन्त्रालयले विकेन्द्रीकरण गर्न नचाहेको उदाहरण एउटा भनौँ कि सङ्घीय ऐन नबनेसम्म स्थानीय सरकारले ऐन नबनाउनु, शिक्षाको नीति नियम ऐनहरू तिनीहरू नबनाउनु भनेर चाहिँ भनेर आदेश दिने शिक्षा मन्त्रालय सङ्घीयताको पक्षधर छ भनेर प्रश्न गर्नुपर्ने परिस्थिति चाहिँ एकदमै छ। त्यहीँनिर मलाई लाग्छ मुख्यमन्त्रीले जवाब के अरे त्यो आक्रोश व्यक्त गर्नुभएको हुनसक्छ। दोस्रो कहाँनिर रहेछ भने यो जाँच कसले गर्नुपर्ने हो भन्यो भनेदेखि त हामीसँग नियम त के किसिमको प्रावधान छ भने स्थानीय सरकारले 8 क्लासको जाँच गर्नुपर्छ, 10 क्लासको जाँच चाहिँ प्रदेश सरकारले गर्नुपर्छ, 12 क्लासको जाँच चाहिँ केन्द्रीय सरकारले गर्नुपर्छ। अब सङ्घले प्रदेशलाई चाहिँ ल तपाईँहरू को को जाँच गर्नलाई तयार हुनुहुन्छ भनेर कसैलाई सोध्यो? सातै प्रदेशमा सोधेन। भनेपछि त कुनै प्रदेशका त्यो प्रदेशका मुख्यमन्त्री वा शिक्षा समाज विकास मन्त्रीहरू चाहिँ आएर हाम्रो यो अधिकार हो हामीलाई देऊ भनेर भने त्यो पनि भनेनन्। भनेपछि हाम्रो मान्छेको केन्द्रीय नेतृत्वको चिन्तन के रहेछ भन्दै त्यहाँ कर्मचारी छैन, व्यवस्था छैन, सुविधा छैन, त्यसैले गर्दाखेरि हुँदैन। जबकि हाम्रो विकेन्द्रीकरणको भाषाले के बुझ्नुपर्छ भनेदेखि त्यहाँ सबै चिज छ। यदि बस्ने ठाउँ छैन भनेर भनेदेखि त्यो के भन्छ सिसी क्यामेरा राखेर चाहिँ ल हेर नि त त्यहाँ खुल्ला ठाउँमा पनि जाँच गर्न सकिन्छ नि, हल नै चाहिने त होइन। त्यस्तै गरी चाहिँ शिक्षक छैन भनेर भन्ने त होइन, त्यहाँ जम्मा शिक्षकै शिक्षक छन्, तिनै शिक्षकले प्रश्न बनाउँछन्। त्यो प्रश्न बनाइसकेपछि बनाएको प्रश्न त प्रत्येकको एउटा एउटा प्रश्न नै बनाउने हुन्।
ए विकेन्द्रीकरणको सिद्धान्तले मसँग भौतिक पूर्वाधार छैन, तयारी छैन, त्यो छैन, ऊ छैन भन्दैन होइन?
भन्दैन, मान्छे छैन भन्ने कुराकानी त नि होइन।
त्यहाँ जे अधिकार दिनुपर्ने हो त्यो प्रत्यायोजन गर।
यदि त्यसो हो भनेदेखि एउटा कुराकानी सोचौँ न, जनता सार्वभौम हो कि नेता सार्वभौम हो? जनता सार्वभौम हो भने चाहिँ भोट माग्न जाने मान्छेले चाहिँ के सोच्या हो भन्दै मभन्दा बलियो यही छ भनेर भने होइन त। त्यहाँ त छैन भनेर भन्दै त बनाउन सकिन्थ्यो नि, कुन ठाउँमा छ सुविधा भनेर भन्दै हेर्न सकिन्थ्यो नि। प्रदेश 2 को आक्रोश मलाई लाग्छ यो कारणले पनि हो, किनभने उहाँहरूले चाहिँ के गर्नुभयो भने कुनै चिज पनि माथि माथि नै सोध्नुपर्छ, त्यसो भए हामी किन हो भन्ने किसिमको आक्रोश चाहिँ उहाँहरूले गरे हुनाले दलीयकरणको अलिकति आभास देखिया हो।
प्रदेश 2 मा मात्र किन भन्ने किसिमका प्रश्नहरू पनि उठे नि।
त्यसको कारण छ। कारण के हो भने उहाँले भन्ने स्वाभाविक कुराकानी मैले के देख्छु भने अरू प्रदेशका मान्छेहरूले त्यस्तो किसिमको अवस्था आएन, अरू प्रदेशका मान्छेहरू चाहिँ भनेको नेकपाकै मान्छे छन्, यो प्रदेश चाहिँ अर्को पार्टीको मान्छे राजपाको मान्छे भए हुनाले उहाँले त्यो किसिमको चिन्तन ल्याएको हुनसक्छ, तर त्यसो नगर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ हो।
अब यसलाई रोक्ने अथवा यसलाई व्यवस्थित गर्ने उपाय के हुन सक्छ? जस्तो यहाँले भन्नुभयो कि केन्द्रले चाहिँ अधिकार तल दिन नचाहेको एउटा कारण हुनसक्छ भन्नुभयो होइन?
हजुर,
अबको दिनमा के गरिनुपर्छ? तीन तहका सरकारलाई ध्यान दिँदै उनीहरूले कसरी समायोजन गरेर अथवा संयोजनपूर्ण काम गरेर कसरी अगाडि बढ्नु पर्ला?
संवैधानिक भाषाबाट हिसाब गऱ्यो भने के देखिँदो रहेछ भनेदेखि स्थानीय सरकारलाई त्यो अधिकार छ भने चाहिँ स्थानीय सरकारले आक्रामक भएर शिक्षाको नीति, ऐन, नियमावली, कार्यविधि जम्मै बनाउनुपर्छ। परीक्षाको जिम्मा मैले लिन्छु भनेर भने आँट गर्नुपर्छ। उनीसँग मान्छे छैनन् भने त्यो पालिका तहमा भएका शिक्षकहरूबाट म जहाँ प्रश्नपत्र बनाउन सक्छु भनेर भन्ने हिम्मत गर्नुपर्छ। त्यो बनाएको प्रश्नपत्रको ब्याङ्क पालिका पछि हुनसक्छ भनेर भन्ने चाहिँ नि स्थानीय सरकारले भनिदियो भने 8 क्लाससम्मको जाँचको निम्ति चाहिँ ग्यारेन्टी गर्न सक्ने उदाहरण छ। त्यसमा शिक्षकहरू परिचालन हुन सक्छन्, शिक्षकहरूको महासङ्घ छ, महासङ्घ मार्फत उनीहरूलाई परिचालन गर्न सक्ने सम्भावना पर्याप्त छ। एउटा त्यो किसिमको हिसाबले हो। प्रदेश फेरि अर्को ढङ्गको छ, किनभने प्रदेशले चाहिँ गर्न सक्ने अर्को किसिमको सम्भावना रहेछ के भनेदेखि 10 क्लाससम्मको गुणस्तर चाहिँ मेरो जिम्मामा हो है। अब मैले 10 क्लास होइन 12 क्लाससम्मको गुणस्तरको कुराकानी मैले गर्छु भन्न सक्ने किसिमको आँट चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसो भएपछि प्रदेश जसरी पालिका पालिकामा चाहिँ प्रश्नपत्रको ब्याङ्क बन्छ, त्यस्तै प्रदेश प्रदेशमा ब्याङ्कहरूको ब्याङ्क बन्न सक्ने सम्भावना छ। भनेपछि त ब्याङ्कमा त 100 थरीका प्रश्न होलान्, त्यो मध्येको कुन कुन प्रश्न कसरी मिलाउने भनेर भन्ने एउटा प्राविधिक टोलीले गरिदियो भने मलाई लाग्छ त्यो एकदमै सजिलै परीक्षा सञ्चालन गर्न सकिने परिस्थिति हुन्छ। त्यसले मान्छे छैनन् भनेर भन्ने झुट कुराकानी हो, म त ठाडठाडै झुट भन्छु, किनभने मान्छे छन्, तिनलाई खालि के भनेदेखि पत्याउन सक्ने किसिमको तागत केन्द्रसँग छैन।
त्यो दशा फेरि केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि त्यही दशा हो। किनभने प्रदेशलाई पनि मैले हेरेको छु, प्रदेशलाई मैले हेर्दाखेरि के देखाएको छु भने मसँगसम्म अधिकार आयो भने ठिक हो, नत्र भएदेखि भएन भनेर भन्ने हो। त्यसो भनेपछि अनुसूची 8 को अधिकारलाई, शिक्षाको अनुसूची 8 को अधिकारलाई चिन्तन गरेर चाहिँ आक्रामक हुन नसक्ने स्थानीय सरकार किन आक्रामक हुन सकेन भनेर भन्दाखेरि पार्टीले झन्डा दिएछ, त्यही झन्डामा चाहिँ बस्नु परेको छ, पार्टीका नेताको आशीर्वाद छ, आशीर्वाद खुस्केला कि भन्ने डर उनीहरूलाई छ। त्यसैले उनीहरू आक्रामक भएर मेरो अधिकार भन्न सकेनन्। प्रदेशको अधिकार के हो भनेर भन्दाखेरि चाहिँ उच्च शिक्षा हो। विद्यालय शिक्षामा त उनीहरूले चाहिँ खालि सहयोग गर्ने मात्रै हुन्। अनुसूची 9 अन्तर्गत म यो सहयोग गर्छु, अनुसूची 8 अन्तर्गत तिमीहरूले काम गर भन्न सक्ने तागत चाहिँ प्रदेश सरकारसँग रहेन। त्यो स्थितिले गर्दाखेरि अलमल भएको मात्रै हो, नसकिने भन्ने चाहिँ होइन।
अब अहिले पछिल्लो समयमा यो जुन भर्नाको
हजुर
सन्दर्भ छ, भर्ना आतङ्क नै भने पनि हुन्छ, यो वर्षैपछि आउने गर्छ होइन, यति लामो समय भइसक्यो, अब यो आवाज पनि उठिरहेकै छ होइन, यसलाई व्यवस्थापन गर्ने भन्ने प्रतिबद्धता पनि आइरहेकै छ।
हजुर,
अब निजी विद्यालयले नै कुरा गर्दाखेरि पनि हामी तयारै छौँ भन्ने कुरा आइरहन्छ होइन, यो नकारात्मक कुरा कहीँ पनि छैन, फेरि भइरहेको छ त्यस्तै। यो के भइरहेको होला यो?
मैले कसरी हेर्छु भनेदेखि नि निजी विद्यालयका साथीहरूले राम्रो मेहनत गर्नुभयो, उहाँहरूलाई धन्यवाद। तर मेहनत गर्दाखेरि चाहिँ के गर्ने भन्ने किसिमको कुराकानी गर्नु भएन, त्यहाँनिर मैले मुर्दाबाद भन्ने गर्छु। भनेपछि मैले के भने भनेदेखि सबै ठाउँमा निजी चाहिन्छ भनेर भन्ने त होइन नि, सरकारी त यत्रो छ नि। त्यसो भए सरकारी र निजीको बिचमा सहकार्य गर्न सक्ने ठाउँ कहाँ हो? स्थानीय सरकारसँग सहकार्य गरेर चाहिँ विद्यालय जोनिङ गरेर यहाँ चाहिँ निजी राख्छौँ, यहाँ चाहिँ सरकारी राख्छौँ, यहाँ चाहिँ धार्मिक राख्छौँ भनेर भन्न सक्ने किसिमको कुराकानी हुन्थ्यो। निजी जहाँ पाए उहीँ खोल्ने किसिमको बेइमानी हो नि त त्यो। त्यसको सट्टा चाहिँ उहाँहरूले मिलान गर्न सक्नुहुन्थ्यो। त्यति गरिसकेपछि अब भर्ना गर्नु पर्यो भनेर भनेपछि त त्यो क्षेत्रको केटाकेटी त्यहीँ भर्ना हुन्थ्यो, समस्या हुँदैन थियो। अनि त्यति भइसकेपछि निजीमा भर्ना होस् कि सरकारीमा भर्ना होस् कि धार्मिकमा भर्ना होस्, जहाँसुकै भर्ना भए पनि विद्यार्थीको न्यूनतम गुणस्तर यति नै हुन्छ भनेर भन्ने चाहिँ परीक्षाको गुणस्तर बनाउन सकिन्थ्यो। त्यो स्थानीय सरकारले बनाउन सक्थ्यो, प्रदेश सरकारले बनाउन सक्थ्यो, सङ्घीय सरकारले बनाउन सक्थ्यो। अब यसमा त्यतातिर चिन्तन नै गरेनन्। अनि त्यस भइसकेर चाहिँ अब भर्ना भनेर भने चाहिँ नि गुणस्तरलाई हो कि विद्यार्थीको अधिकारलाई हो, त्यो दुईवटा कुराकानी गर्नु सकिन्थ्यो। भर्ना मसँग मेरिटेस विद्यार्थीहरू छ, मसँग एकदम मेधावी विद्यार्थी मात्रै मैले भर्ना गर्छु भन्यो भनेदेखि चाहिँ परीक्षाको प्रश्नपत्र बनाउन सकिन्थ्यो। प्रश्नपत्र भने कस्तो भने मेरिटियस विद्यार्थी भनेर भने त त्यो आफैले प्रश्न गर्न सक्ने खालको हुनुपर्थ्यो। साना केटाकेटीलाई त्यो प्रश्न दिएर धुरुधुरु रुवाउँदै ल्याउने भने त अपराध हो, ठाडै विश्वभरि हुँदैन। हुँदाहुँदै युरोप अमेरिकातिर चाहिँ गयो भनेदेखि अब यो बालविकासदेखि लिएर चाहिँ नि आधारभूत तहसम्मका केटाकेटीहरूलाई जाँच गऱ्यो भनेदेखि अभिभावकले मार्न जान्छन्। जाँच गर्ने विषयवस्तु होइन नि त्यो। त्यो त विद्यार्थी त के हो भनेदेखि उसको आफ्नो गतिसँग पढ्छ।
हामी कहाँ त एक कक्षा भर्ना लिन पनि परीक्षा लिइन्छ होइन।
ठाडै बेइमानी हो त्यो, ठाडै बेइमानी भने त्यो त के भने उनीहरूले गर्न सक्थे नि, फर्स्ट कम फर्स्ट सर्भ भनेर भन्न सक्थे नि होइन। जो पहिले आउँछ त्यसलाई चाहिँ हामी सेवा दिन्छौँ भनेर भनिदिएको भएदेखि त केही अप्ठ्यारो हुँदैन थियो। त्यो किसिमको गर्ने तागत उहाँहरूसँग भएन। राम्रा मान्छे छान्ने भनेर भन्छ हाम्रो यो छ भनेर भन्ने हो, भर्नाको निम्ति चाहिँ शुल्क लिने भनेर चाहिँ पैसा कमाउने दाउ बनाए। त्यसैले त्यो आतङ्क त्यसरी उहाँहरूले चाहिँ जानी जानी सिर्जना गरे हो। सम्भावना छ, जस्तो जाँच्नै पर्यो भने पनि विद्यार्थीलाई जाँच्ने अनेक तरिकाहरू छन्। यो विद्यार्थीको यो यस्तो किसिमको ल्याकत छ भनेर इङ्क ब्लड टेस्ट जस्ता यो मनोवैज्ञानिक विधिहरू छन्। त्यस्ता विधिहरूलाई हामी नेपालको ढङ्गको बनाउन सक्छौँ। केटाकेटीले खेलेर चलेर के गरेर चाहिँ त्यो नर्सरी केजीमा पढ्ने केटाकेटीहरूलाई त कापीमा जाँच लिने त होइन नि, त्यो त विषयवस्तु जान्नुपर्ने उमेर नै होइन। हाम्रा पुर्खाले 6 वर्ष नभइकन नपढा भनेर भनेका थिए, पश्चिमा पुर्खाले पनि त्यही भाषा बोलेका छन्, जोसुकै पनि त्यही किसिमको कुराकानी हो। तर हाम्रो यहाँ चाहिँ एक क्लास भएका नर्सरीमा आउने बित्तिकै A for apple B for ball नछैनी नचाहिने कुराकानीको जुन ढङ्गको आयो नि, त्यसको निम्ति जाँच्ने किसिमको प्रक्रियामा उहाँहरूले जान्नु भएन वा चाहनु भएन। मलाई लाग्छ नचाहेरै त्यो परिस्थिति भयो।
अब यो फेरि भर्ना लिनै जाँच्ने प्रक्रिया जुन छ, अब त्यसको पनि एउटा विधि होला, त्यो विधिले त त्यो विधिमा चाहिँ समाहित हुन सक्ने या त्यसमा मेल खाने बालबच्चा मात्रै पास हुने भयो नि।
हजुर,
अरू किसिमका बच्चाहरूमा अरू फरक किसिमका गुण अथवा फरक किसिमका क्षमता पनि होलान्, तिनलाई त अब तिमीहरू काम नलाग्ने भनेर धकेल्ने जुन प्रक्रिया भयो नि, त्यसले त एउटा चाहिँ सुयोग्य नागरिक एउटा जन्माउन त त्यसले अवरोध सिर्जना गर्ने भयो नि, होइन?
सहमत छु। किन भनेदेखि त्यसले के गर्छ भने जो पहिले आयो त्यसलाई लिने भन्ने किसिमको गरिदिया भए त्यो विद्यार्थी कस्तो भन्थ्यो भनेदेखि राम्रो किसिमको ढङ्गले जान्थ्यो, जो विद्यार्थीको जुन क्षमता छ त्यता जान्थ्यो। हुँदाहुँदै सेन्ट जेभियर्स सेन्ट मेरिज जस्तो किसिमकोले नै सानो सानो क्लासमा जाँच लिन थाल्यो। ए भए उनीहरूले त उनका देशमा त कमसेकम देखा हुनुपर्ने नि, नेपालमा आएर यो बेइमानी गर्नु त पाइँदैन थियो नि, तर गरिदिए बेइमानी। अब हामी त्यसलाई स्वीकारेका छौँ, हाम्रा केटाकेटी लाइन लाएर राखेका छौँ, मन्त्रीका केटाकेटी, सचिवका केटाकेटी, अर्का सबैका केटाकेटीहरू लगेर चाहिँ लाइन लगाइरहेका छौँ। यो त हाम्रै तर्फबाट पनि बेइमानी भयो, निजीका साथीहरूले पनि बेइमानी गरेर आउनु। म त भन्छु एकदमै बदमासी भयो, नगर्नुपर्ने काम हो। त्यो केटाकेटीलाई फेल भएँ भनेर भन्ने बनाउनै हुँदैन। त्यो केटाकेटीले त म सक्छु भन्ने किसिमको बनाउनु पऱ्यो नि, नभए या नभए अन्ततिर सक्छु। यदि त्यसै गर्ने रहर उहाँहरूलाई छ भने अर्को सम्भावना थियो। अर्को सम्भावना के हो भने 20वटा 30वटा स्कुलहरूको चाहिँ सञ्जाल बनाउन्, निजीकै सञ्जाल त्यस्तो छ पनि उहाँहरूले बनाइ नै रहनु भएको छ। मेरो यो स्कुलमा भर्ना नभएको केटाकेटी फलानुमा भर्ना हुन्छ, फलानु नभएको फलानु ठाउँमा भर्ना हुन्छ भनेर भनौँ, अभिभावकलाई कमसेकम एउटा विश्वस्त बनाउन सक्ने बाटो त हुन्थ्यो, त्यो पनि गर्नु भएन। त्यो त ठाड्डै बेइमानी हो।
अब यो सम्बन्धित स्कुलहरूको या निजी क्षेत्रको मात्रै दोष हो कि हाम्रा निकायहरू छन्, निर्णय गर्ने, रणनीति बनाउने, योजना ल्याउने थुप्रै निकाय, मन्त्रालय, राज्य सरकार छ नि, अब उसले पनि त ध्यान दिनु पर्थ्यो होला नि यसमा।
यो कस्तो रहेछ भनेर भनेदेखि हामीले एक ठाउँमा बिगारिसकेपछि सबै ठाउँमा दिशा गरिसकेपछि सोहोर्दै जानुपर्छ नि, त्यही दशा हुँदो रहेछ। कुनै बेला नेकपा एमाले हुँदाखेरिका साथीहरूले एउटा निर्णय गर्नुभयो। निर्णय के गर्नुभयो भने निजी स्कुल हाम्रा मान्छेहरू निजी स्कुल सञ्चालन गर्नुपर्छ, सहकारी सञ्चालन गर्नुपर्छ, त्यसपछि एनजिओ आइएनजिओहरूमा जानुपर्छ भनेर भने उहाँहरूले निर्णय गर्नुभयो। बकाइदासँग गरेको निर्णय त हो। त्यसो भएपछि मान्छेहरू इमान्दारी साथ लाग्नुभयो भनेपछि एउटा ठुलो तब्का केमा लाग्यो भनेदेखि त्यसमै लाग्यो। अब त्यसमा लागेको मान्छेलाई सरकारमा भएका नेकपाका साथीहरूले मुर्दाबाद भन्न सक्लान्, नैतिक हिसाबले भनौँ न। अब उनीहरूले के गर्छन् फेरि चुनावको बेलामा चाहिँ पैसा दिनलाई चाहिँ को मान्छेले दिन्छ भनेपछि जोसँग पैसा छ त्यसैले। पैसा कसले फलाउन जानेछ भनेपछि निजीले फलाउन जानेछ। अनि निजीका साथीहरूले पैसा नदिकन चाहिँ उनीहरू चुनाव जित्दैनन्। अब त्यसपछि चुनावमा पैसा हाल्ने मान्छेलाई चाहिँ नि उनीहरू नाइ भन्न सक्लान्। त्यो अर्को किसिमको हिसाब हो। अर्को ढङ्गले हेर्नुभयो भने सरकार चलाउने मान्छे र एनजिओ चलाउने मान्छे र यो के भन्छ विद्यालय चलाउने मान्छे वा चाहिँ मेडिकल त्यो हस्पिटलहरू चलाउने मान्छेहरूको सम्बन्ध कहाँ छ भनेर भन्यो भने त सरकारदेखि लिएर चाहिँ तलैसम्म छ। भनेपछि हामी त नातामा टाँसिया मान्छे हौँ नि, नेतामा मात्रै टाँसिन्नौँ। फेरि नाता पनि छ, नेता पनि छ, दुइटैको सन्धा छ। त्यसो भएपछि हाम्रो चाहिँ जुन ढङ्गको समाजको बनोट छ, जुन ढङ्गले हाम्रा मान्छेहरू आए, हामीले चाहिँ के गर्यौँ भनेर भन्दै दुईवटा नचाहिने नचाहिने कुराकानी बोलिरह्यौँ क्या। एकातिर ल निजी विद्यालय मुर्दाबाद भन्न पनि नछोड्ने, अर्कोतिर चाहिँ निजी विद्यालय ल तिमीहरू गर भन्दा निर्णय गर्न पनि नछोड्ने। निर्णय गरेपछि त त्यसलाई चाहिँ उपाय थियो नि, जोनिङ गरौँ न, यो जोनमा राख्ने भन्यो भने कसले अपराध भन्छ र? त्यो त राम्रै हुन्थ्यो नि। निजीमा जाओस् कि सरकारीमा जाओस्, विद्यार्थीको छनौट हो भनेर भन्ने त कसले अपराध भन्थ्यो र? तर त्यसको निम्ति शुल्क कति लिने भनेर भन्ने चाहिँ स्थानीय सरकारले टुङ्गो गरिदिए कसले नाइ भन्थ्यो र? त्यहाँ चाहिँ दलित, विपन्न जनजाति वा चाहिँ छोरीहरू, अपाङ्गता भएका केटाकेटीहरू, तिनीहरूलाई चाहिँ ल ल यो केटाकेटीहरू चाहिँ यस्ता यस्ता किसिमका छन्, यिनलाई चाहिँ तिमीले निःशुल्क पढाउनुपर्छ भने कसले नाइ भन्थ्यो र? यो किसिमको ढङ्गमा ल उनीहरूलाई त निजी त फाइदा नभइकन त चल्दैन। अब हामीले चाहिँ के भनेर चाहिँ नचाहिने कुराकानी गरिरहेको छौँ भने सेवामूलक, अब निजीले सेवा गर्छ भनेर भन्यो भने त कुरै होइन, त्यो नचाहिने कुराकानी भयो। अब पैसाले पुगेको भए त गर्ला, नत्र भए त गर्दैन। अब त्यसो भएपछि पेवा सेवाको साटो तिमीले चाहिँ कुनै किसिमको पेवा लिनलाई, तिमीले पैसा लिनलाई तिमीले के गर भने यति प्रतिशत तिमी चाहिँ विद्यालयमा शिक्षकलाई लगानी गर, यति प्रतिशत तिमी चाहिँ त्यो कर्मचारीलाई लगानी गर, यति प्रतिशत तिमी त्यही विद्यालयमा लगानी गर, यति प्रतिशत चाहिँ दुःख गरेको छौ नाफा गरे खाऊ भनेर भन्न सक्ने हिम्मत गरिदिए के हुँदो? त्यो भन्नै नसक्ने क्या। त्यसैले गर्दा भन्न नसक्ने किन भन्दाखेरि त्यो अङ्ग्रेजीमा सिम्बायोटिक रिलेसन भन्छन् नि, त्यस्तो किसिमको सिम्बायोटिक रिलेसनसिप भयो क्या। नभनौँ भन्नु परिरहेछ, भनौँ भन्न सकिने परिस्थिति छैन। त्यो स्थितिमा नेताहरू फस्या हुनाले न स्थानीय सरकारले हेऱ्यो, न प्रदेश सरकारले हेऱ्यो, न सङ्घीय सरकारले आँट गर्यो।
निजी क्षेत्र पनि रहिरहने र यो चर्को शुल्कको जुन आतङ्क छ नि त्यो व्यवस्थापन हुने यो सम्भव हुन्छ कि हुँदैन?
हुन्छ। त्यसको बाटो के हो भने दुईटा बाटोहरूमा हामी जान सक्छौँ।
कसरी कसरी गर्ने?
बाटो नम्बर 1 के हो भनेर भनेदेखि लागतमा के अरे शुल्क निर्धारण गर्ने कि सन्तुष्टिमा शुल्क निर्धारण गर्ने भन्ने बारेमा टुङ्गो गर्नु पर्यो।
लागतमा कति विद्यालयहरू त्यो नाफा देशै कमाछन् भनेर भन्ने पनि होइन, किनभने त्यो निजी विद्यालयहरूको मैले दशा पनि हेरेको छु, कति दुःख पाछन् भनेर भन्ने। तर त्योबाट यसो विचार गऱ्यो भने जसले लागतको हिसाबबाट गरिरहेका छन्, 10-20 जना शिक्षकहरू मिलेका छन्, त्यसले 2-4 लाख रुपियाँ हालेका छन्, त्यहाँबाट चलाएर चाहिँ गरेर जागिर खाएर बसेका छन्। अब त्यो जागिर खाने मान्छेहरूलाई त्यसले लुटै गर्यो त भन्न त गाह्रो हो। त्यसो भएपछि ती चाहिँ लागतमा आधारित मान्छेहरू रहेछन्। उनले पैसा आफ्नो लगानी गरे, लगानी फिर्ता लिए, अब त्यहाँ गएर स्थायी रूपमा जागिर खाए। भनेपछि एउटा त्यो लागतमा आधारित भनौँ, अर्को चाहिँ नि रहरमा आधारित भनौँ। भनेपछि त्यो रहरमा आधारित भने त पैसा धेरै भएपछि के गर्ने त? किनभने त्यो मैले चाहिँ नि साधारण उदाहरण दिने गरेको छु, सडकमा चिया खाने कि 5 तारे होटलमा गएर चिया खाने, अब त्यो त छान्ने मान्छेको कुराकानी हो। पैसा मलाई चाहिँ छैन, थोरै छ, अथवा चाहिँ यहीँ रहर लागेको छ त्यही सडकमा खान्छु भनेपछि त उनीहरू लागतमा आधारितमा जान्छन्। होइन म पैसाले मात्या छु जाऊ भनेर भनेपछि जान्छन्। त्यो किसिमको ढङ्गको गर्न सक्ने किसिमको हामीसँग तागत छ, परिस्थिति छ, यो चाहिँ नि गर्नु पर्थ्यो, त्यो गरेनन् भनेर भन्ने मेरो चाहिँ नि भनाइ हो।
अब विशेष गरेर निजी विद्यालयका कारण सार्वजनिक विद्यालय चाहिँ खस्कियो भन्ने कुरा पनि छ। अब अर्कोतर्फ सार्वजनिक विद्यालय चाहिँ बलियो नभएका कारण निजी विद्यालय फस्टाए भन्ने पनि छ। यसको अन्तर सम्बन्ध के हो?
दुइटै कुरा सही हुन्, दुइटै सही हुन्। मैले किन भने सरकारी विद्यालयले सकेनन्, गुणस्तर भएन भनेर चाहिँ भनेर निजी विद्यालय हाले हो। त्यतिखेर जतिखेर निर्णय गरे निजी हाल्नको निम्ति, त्यसमा काङ्ग्रेस थिएन कि एमाले थिएन कि माओवादी थिएन कि सबै मधेसवादी थिएनन् कि सबैले निजी विद्यालय नै भन्या होइनन्। पछि निजी विद्यालय खोल्ने सहमति सबैको रह्यो, किनभने उदार अर्थनीतिले त्यसलाई जन्मायो। त्यसो भइसकेपछि अब उनीहरूलाई चाहिँ के गर्नु पर्थ्यो अनि कसो गरेर चाहिँ लानु पर्थ्यो भन्ने किसिमको कुरो मात्रै प्रश्न आयो, होइन त? उनीहरूलाई कसरी लानु पर्थ्यो भनेर भन्ने हिसाबबाट सोच्ने मात्रै कुराकानी आयो। अब सरकारी स्कुलको शिक्षकहरूलाई एकचोटि विचार गरौँ, ती को हुन् भनेर भन्यो भने ती चाहिँ राजनीतिक दलका कार्यकर्ता हुन्। हिजो त्यसै गरी बनायो, काङ्ग्रेसले पनि त्यही गर्यो, एमाले पनि त्यही गर्यो, माओवादीले पनि त्यही गर्यो, मधेसवादीले पनि त्यही गर्यो, आफ्नै पालाकामा पञ्चायतवादीले पनि त्यही गर्यो, आफ्ना मान्छेहरूलाई भित्र हाल्यो। अब ती आफ्ना मान्छे हाल्दाखेरि चाहिँ के गर्यो भने राजनीतिक हिसाबबाट टाँसिन बाध्य भए शिक्षक। सरकारी स्कुलका शिक्षकहरू चाहिँ नि उनले छाता चाहिएको थियो, छाता पाए। छाता पाइसकेपछि के भयो भने पुलपुलिए। परिणाममा त के भयो भने विद्यार्थीहरूलाई चाहिँ राम्रो किसिमको गरेनन्। त्यसो हुँदाखेरि सरकारी स्कुल कमजोर भए पनि हो, निजी स्कुल अगाडि आएको पनि हो। किनभने निजीले चाहिँ के गर्यो भने बजारले खोजेको कुराकानी दियो, बजारले अङ्ग्रेजी खोज्यो अङ्ग्रेजी हालिदियो, बजारले सिप खोज्यो सिप हाल्न बल गरिरहेछ, बजारले बाहिरी दुनियाँबाट प्रविधि जोड्ने भनेर भन्यो त्यो किसिमको आक्रामक भएर आइरहेछ। किनभने निजी चाहिँ त्यसरी आउँदो रहेछ, सरकारी चाहिँ नि होइन सरकारले दिन्छ भनेर भन्दो रहेछ। त्यसले गर्दाखेरि सरकारी ढिलो भएको कारणले गर्दा निजी फस्टा पनि हो। निजी फस्टाएको हुनाले विकल्प उनले पाए, अभिभावकले के पायो भने यहाँ राम्रोसँग पढाएन त्यसपछि उतातिर लैजाउँ भन्ने भयो। अभिभावकको रहर पनि बढ्यो, किनभने छोराछोरी कम भए पैसा धेरै भयो, अब के गर्ने? त्यसो हुँदाखेरि चाहिँ उनको रहरले पनि गरेर बचायो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, अवसर दिनुभएको मैले पनि आभार व्यक्त गरेँ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो शिक्षाविद विद्यानाथ कोइराला। विशेष गरेर शिक्षा क्षेत्रका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। नमस्ते।